ल यहाँबाट सुरु गरौँ है।
ल ल सुरु ल पानको पात बनाउनलाई। आमामा खेमदाइको पानको पात त यार के बनाएको ल हेर त, मान्छेको डल्लो जस्तै देखाएको छ यार, मान्छेको डल्लो जस्तै देखाएको छ यार। नपरे मौवा याउ मौ
有冇？咦，冇啊！
मौवा
呢度都有牛大啊，呢度牛大啊，有三個，三個四個。
ए लिको
哎呀，थाहा
लिको भन्दा के आउन्न है फेरि आफूलाई, लिको भन्दा के आउन्न है फेरि आफूलाई।
तल त केही हुन्न जान जान जान।
दाइ यतापट्टि के? यता हो कि? अलि यता आउनु।
ल हामी यता पौडिन्छौँ ल। कस्तो राम्रो घरहरू, अगाडि पनि राम्रोसँग बनाएको यस्तो घर। ल हेर्नुहोस्, कहाँ भेटिएला यस्तो घर त। के छ? चिप्स खानु भोक लाग्यो होला नि तपाईँहरूलाई।
होइन होइन,
ल यति बेला चाहिँ हामी खाँदैछौँ चिप्स हो। ल यही ठाउँलाई चाहिँ मावान भन्दछ, 1868। हेलो नि नमस्कार, welcome back to my new vlog. तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई आज पनि हामी निकै राम्रो ठाउँमा घुम्न गएको दृश्यहरू देखाउनेछौँ। हामी चिङ्गी हुँदै मावानतिर हामी यात्रा गर्दैछौँ। आजको यात्रामा हामी हाइकिङ सँगसँगै स्विमिङ पनि रहनेछ र त्यहाँभित्र गरेका प्रत्येक क्रियाकलापहरू, प्रत्येक गतिविधिहरू तपाईहरुलाई मैले यो भिडियो मार्फत देखाउनेछु र अन्तिमसम्म तपाईहरुले हेर्नुहोला। र यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब भने हामी सँगै यात्रा गरौँ, आउनुहोस् जाम। हामी हाइकिङ सँगसँगै स्विमिङको लागि चिङ्गी पुल मुनि आइपुगिसकेका छौँ। एयरपोर्ट जाने पुल हो यो। यद्यपि यहाँबाट उता चाहिँ जोडन हुँदै उता हिस्टाफेदी चिम्साचुई सेन्ट्रलसम्म जाने र सँगै यता एयरपोर्ट यता तुङचुङ साइडतिर आउने बाटो यो। यो मुनि चाहिँ हामी यो दाँत डाँडा चाहिँ हामी हाइकिङ गर्छौँ अनि त्यसपछि स्विमिङ गर्छौँ। र हामी भने यता प्लास्टिकमा खानाहरू बोकेर आएका छौँ। यो खाना खान्छौँ पहिला, हामी अगाउँछौँ, त्यसपछि मात्रै हिँड्ने एउटा प्रयत्न गर्नेछौँ। खेमदाई आयो हो र खाना आउनु भनेको त हिँड्यो त। ल खाना खाँदैछ यति बेला हामी। सङ्के किरा अझै उताबाट होला जस्तो लाग्यो। ल दाइ, ल खेमदाई, यो सङ्के किरा हो। ल यस्तो सङ्के किरामा यताबाट रहेछ नि त, यी यता आयो। ल
वर्ल्डकै सबभन्दा ठुलो सङ्घ किरा है।
वर्ल्डको सबभन्दा ठुलो सङ्के किरा यो, जिउँदै भएको है फेरि यो।
ढोक्ला दाइ अलि
खेमदाई माथि छिर्नु होला र गुलुक्क निल्ला फेरि गर्देला फेरि।
भयो।
सङ्के किरा बब्बाल सङ्के किरा।
यो फेरि स्नेल रहेछ नि त यो।
ए अँ यसले चिप्ले किरा लायो।
यता चिप्ली किन
यो चिप्ले किराले फेरि च्याप्पा खाइदिन्छ।
म खिच्ने भए भन्छु
चिप्ले किरामा चाहिँ बच्चाहरू चिप्लिरहेछ। चिप्ले किरामा आइपुग्यौँ हामी। चिप्ले किरा यहाँ भुराभुरीहरू भुन्टेहरू, ओहो यस्तो पो रहेछ यहाँ त। ल यो चाहिँ के को हो यस्तो सिसा? आहा, पर्मानेन्ट तरिकाले बनाएको सिसा यी खतरा बनाएर रहेछ यो त। ल चिप्ले किरामा यस। लौ त हामी घुमघाम गर्ने क्रममा हामी यहाँ सङ्के किरा चिप्ले किरामा आइसक्यौँ। अब चिप्ले किरा पनि हेरियो, सङ्के किरा पनि हेरियो, फोटो पनि खिचियो, दामी रमाइलो भयो। यता चाहिँ पछाडि हाम्रो बम दाई र खेम दाईले चाहिँ स्टोरीमा हाल्न खोज्दै हुनुहुन्छ आजको भ्रमण गरेको ठाउँ।
त्यहाँ चाहिँ बमदाईको स्टोरीमा हेर्दै हुनु। र यता हाम्रो नरेश ब्रो हुनुहुन्छ, नरेश ब्रोले पनि फोटो चाहिँ ट्याक्क ट्याक्क खिच्ने कार्यक्रम चाहिँ गरेर भ्याइसकेको अवस्था छ। अब हामी चाहिँ फेरि अब जानुपर्छ। अब हाम्रो यात्रा कता हुन्छ?
अगाडि अगाडि आउँछ, अगाडि
अगाडि अगाडि हुन्छ। ल के छ स्टोरीमा भयो कार्यक्रम?
आयो आयो आयो, ल धुन लगाएको।
देश खायो, देश खायो, ल देश खायो। ल
धुन धुन। अब कति हान्ने भन्ने कुरा एकछिन त्यो भन्ने त्यो भन्ने होइन, त्यो त्यसलाई राख्ने।
अब आफैले कति हान्ने के गर्ने भन्ने कुराहरू अब स्टोरीमा हाल्ने ट्याक्क त्यही हो। के छ त भन्दाखेरि त्यस्तै छ। यहाँ घुम्नेहरूको सङ्ख्या पनि निकै धेरै हुने गर्दो रहेछ। हामी पनि यसरी घुम्दै जाने क्रममा शङ्खे किरा उता, शङ्खे किरा, ल हेर्नुहोस् त शङ्खे किरा, संसारकै सबभन्दा ठुलो शङ्खे किरा। हेर यो सेतोमा गएपछि त च्याप्प लाएर फेरि शङ्खे किराले निल्दिहाल्छ त, त्यस्तो छ। यता चिप्ले किरा, चिप्ले किरा च्याप्प च्याप्प हुन्छ यो चिप्ले किरा चाहिँ, त्यस्तो खाले किरामा हामी। अनि यता अब त फिक्स भयो होला जस्तो लाग्यो दाइहरूको। के छ फिक्स भयो? ल फिक्स भयो भन्ने कुराहरू आइसक्यो।
खालि म घुम्नुपर्छ न
अब चाहिँ फोटो हाल्ने क्रम जारी छ।
पर्फेक्ट मान्छेसँग के मैले चलाएको छैन नि त, त्यो चलाउने मान्छेलाई सेयर गरेर ड्रोन उडाउँ भनेको क्या, छैन किन्ने क्या।
ड्रोन छ तपाईँसँग किन्ने? तपाईँलाई ड्रोन उडाउनलाई एउटा हाम्रो सन्देश र सुभाष भाइलाई चाहिँ जोइन गराइदिन्छु।
जस्तै हामी यसरी क्लोज हुन्छ नि, त्यसरी मिल के अरे ऊ हुन्छ क्या।
ल ड्रोनको लागि चाहिँ अब दाइले त्यही हाम्रो सन्देश भाइ, सन्तोष दाईको छोरा हो क्या दाइ, दुईजना छोराहरू, त्यो बाबुहरूले चाहिँ दामी उडाउनुहुन्छ।
यता यता खेद्न बाप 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 बाप
ल अब खेम दाईलाई चाहिँ अब त्यो दुईजना भाइहरूसँग भेटाइदिनु पर्यो। यता बाफ फेरि, ओहो यस्तो बाफ, तातो पानीको बाफ हो कि झै मान्छे यो चाहिँ। यस्तो हेर्नलाई त कहाँबाट चान्स पाउँछ र। ल हेर्नुहोस् त, आफसे आफ बाफ आइरहेछ त्यहाँ तलबाट। आहा, यो बाफ त धुवा मुस्लो उडिरहेछ। बाफ चाहिँ बबाल छ है। यस्तो बाफ चाहिँ पानी परेपछि खाल्डोमा मात्रै बाफ आउँथ्यो यस्तो, यो पनि त्यही प्रकारको रहेछ। ल यो बाफ हेरेपछि हामी यात्रा फेरि अगाडि जान्छौँ। यस्तो राम्रो रहेछ घुम्ने ठाउँ। हामी कहिलेकाहीँ यो घुम्ने ठाउँमा पनि मौका मिल्यो भने आउने ठाउँ हो यो। माइन्ड फ्रेस पनि हुने, शारीरिक पनि हेल्दी हुने, निकै राम्रो हुने ठाउँ। यो बनाएको पनि, डिजाइन बनाएको पनि कति राम्रो, यो गेट अनुसार बनाएको यस्तो राम्रो ठाउँ रहेछ यो पर्यटकीय क्षेत्र। घुम्नलाई केही पनि लाग्दैन, तपाईँहरू गाडी चढेर आउनुहोस्। चिङ्गी एक्जिट सीबाट तपाईँहरू गाडी पाउनुहुनेछ। गाडीबाट तपाईँहरू समथिङ 300 कति नम्बर अरे गाडी खेम्दाई? 303, 330 को गाडी चढेपछि तपाईँहरू यो घुम्ने एरियासँगै बिचसँगै रहेको यो ठाउँमा आउन सक्नुहुनेछ तपाईँहरू।
30 30।
हामी पनि त्यसरी घुम्दैछौँ। 330 को गाडी चढेर तपाईँहरू एक्जिट सी चिङ्गीको एमटिआर स्टेसनबाट झरेर तपाईँहरू आउन सक्नुहुनेछ। यहाँ विशेष त बालबच्चाहरूको लागि एकदम खेल्ने ठाउँ रहेछ, भुलिने ठाउँ। कहीँ कतै तपाईँहरूले हुन त विभिन्न गेमहरू खेल्ने, विभिन्न राम्रो पिङहरू खेल्ने, यताउति बच्चाहरूलाई भुल्नको लागि चाहिँ कुनै उसहरू चाहिन्छ। त्यो सँगसँगै यो पनि यत्तिकै बिना पैसा बिना टिकट तपाईँहरूले हेर्न र हेर्नको लागि बालबच्चालाई तपाईँ आफूले हेर्नलाई र बच्चाहरूलाई खेल्नको लागि पनि राम्रो ठाउँ रहेछ। तपाईँहरू आउन पनि सक्नुहुन्छ यो ठाउँमा। त्यस्तो छ। यसको मैले अघि भनिसकेँ, यही ठाउँलाई चाहिँ मावान भन्दछ। 1868 तपाईँहरू देखिरहनु भएको छ। यही ठाउँमा तपाईँहरू आउनलाई हुन त सिधै तपाईँहरूको गाडी पनि आउन सक्दैन यो ठाउँमा, सिधै गाडी पनि ल्याउन पाउनुहुन्न, रुट पर्मिट पनि नआउँदो रहेछ। त्यही कारणले गर्दाखेरि यहाँ जति चल्ने ट्याक्सीहरू त पाइयो, यहीँको लोकल ट्याक्सीहरू, अनि 330 गाडी पाउनुभयो तपाईँहरूले होइन। त्यसरी चाहिँ आएर तपाईँहरूले मावानमा घुम्न सक्नुहुनेछ। आजको घुमघाम हाम्रो हाइकिङसँगै स्विमिङ पनि रहनेछ। हामी अन्तिममा स्विमिङ गर्नेछौँ। निकै हामी पसिनै पसिना भइसकेका छौँ, धेरै हिँडिसक्यौँ हामी, त्यस्तो अवस्था छ। के अरे दाइ? ल क्यासेटवाला टेप पनि यहाँ रहेछ। ल यो पुरानो घर, यो घर बिक्रीमा छ, जम्मा 20,000 मा पाउने घर। ल किन्न चाहनुहुन्छ भने घर मालिकसँग तपाईँहरू भेट्नु होला। यस्तो घर यहाँ चाहिँ क्यासेट प्लेयर पनि छ, यी प्ले गरेर बजाउने यहाँ। ल हेर्नुहोस्, यस्तो कहाँ पाउनुहुन्छ तपाईँहरूले 20,000मा? च्याट्ट 20,000 तिर्ने, च्याप्प लिने, त्यस्तो छ। घुम्ने ठाउँ त फेरि निकै राम्रो, जताततै रहेछ घुम्ने ठाउँ, पारी पारी पुगिसकेको छ। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ त प्राय कमै मात्रामा हुन्छ, नजिक पनि चिङ्गीको। हामी यो उल्टो साइडतिर आयौँ, उता साइडतिर चाहिँ अर्को साइडमा त्यहाँ बिचमा मजाले पौडिने ठाउँ पनि रहेछ, यहाँ पनि छ, दोहोरो साइडतिर रहेछ। हामी त्यसरी जाँदैछौँ। आजको यो घाम पनि निकै घाम लागिरहेको छ, यस्तो घाम छ। यस्तो घामले दडाएपछि त कालो भइजान्छ, अब के गर्ने। यो घामलाई चाहिँ मजाले फेयर ह्यान्डसम लाउनु पर्ने, फ्रेम लभली लाउनु पर्ने सिचुएसन छ जस्तो लाग्छ नुहाइधुवाइ गरेपछि, नत्र भने त यो कालो भइसक्यो। ल हेर्नुहोस् त, कम त गोरो थिएँ म, घाममा हिँड्दै हिँड्दै कालो भयो। ठिकै छ, कालो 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 हिसी परेको टाइपको देखिन्छ। यो पुरानो गाउँ, ए त्यहाँ त हेलिकप्टर जस्तो खाले छ त बोट त। यो सानो खाले यो माछा मार्ने बोट हो जस्तो लाग्यो क्या। हो,
मैले माछा मार्ने बोटमा लान्छु अहिले।
ड्रागन बोटमा घुमाउने यही हो।
यो माछा मार्ने बोट हो दाइ?
होइन, यो उतातिर छ, यो बोट माछा मार्ने बोट छ, थुप्रो छ उता।
माछा मार्न बोट भनेपछि त हामी आफैले माछा मार्न जाने होला नि बोट चढेर।
यहाँको यो हो क्या यो?
मावान,
यो के पुरानो भिलेज हो के, योहरू सब पछि बनेको हो नि यो योहरू त मेन भिलेज त
यो पुरानो भिलेज। ए चिङ्गीको पुरानो गाउँ यही हो, मावान।
मावानको यही हो कि।
ए सरी, चिङ्गी नो नो नो, मावानको पुरानो। दाइ पहिले आइसक्नु भएको थियो दाइ यहाँ
म पहिला आएको।
है।
पहिला आएको थियो।
यता यता सबै घुम्ने ठाउँहरू है।
म घुमाएको म।
ल आजको चाहिँ तपाईँ गाइड आजको यो चाहिँ रेस्टुरेन्टहरू रहेछ है। ल रेस्टुरेन्टमा हेर्न सक्नुहुन्छ कति राम्रोसँग खाएको छ खानेकुराहरू, तर अहिले चाहिँ हामीलाई खान मन छैन, पछि खाँदै जाउँला होइन दाइ।
पछि अहिले खाएर जान्दा।
गर्मी पनि भइरहेछ। ल कता लिएर आएछ त्यो ट्याउरे बाजेले हेरौँ त होइन दाइ, त्यो रोलरै बोलेर बोकेर आयो जस्तो छ, त्यस्तो छ। ल खेम दाइ त बेसरी घुम्नुभएछ है, ठाउँ ठाउँमा पुग्नुभयो त तपाईँ त।
अलिअलि बुढो भयो अब हाम्रो है।
लगभग हङ्गै सक्यो क्या तपाईँ त घुम्ने ठाउँ त यार,
छ छन त थुप्रो छ, अझै छ नि, घुमेर त कहाँ सकिन्छ र होइन।
जाने ठाउँ अझै बाँकी छ है। ल भनेपछि छेन्चाउ भिलेज, छेन्चाउ पनि जानुभयो, चेन्चाउ जानुभयो, पेन्चाउ नि,
चेङचाउ जाने जाने चेङचाउ छ यता।
पेन्चाउ भन्ने ठाउँ पनि होइन।
कति कति नम्बर बोर्ड भन्दा चाहिँ 7 नम्बर बोर्ड होला सायद।
ए
चेङचाउ जाने 5 नम्बर चाहिँ चेङचाउ हो, चेङचाउ चाहिँ 5।
हामी पनि गएको चेन्चाउ हो कि छेन्चाउ। यही त हो नि पुल होइन,
पुलियो माउन्ट पुलियो, यो माउन्ट पुलियो हो नि।
माउन्ट पुल यही हो। यो सायद हाम्रै नेपालीहरूले पनि बनाएको होला, नेपालीले बनाएको।
नेपालीले बनाएको
ल
यो सुरुवात हो, यो एयरपोर्टदेखि आउने यो सुरुवात हो नि, उता यता सुरुवात हो नि, उता तुन्चुङदेखि आउने क्या।
हामी पनि यहीँ चढ्नुपर्छ।
एयरपोर्ट राखेको भन्ने त हो।
ए म पनि कस्तो मती बिग्रिया जस्तो हेर्छ तेरिखा। यहीँबाट त नि साँच्चै होइन, त्यसपछि बल्ल उता शनिबे पुग्छ अब होइन। देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ टुरिस्टहरूको लागि चाहिँ यो कति राम्रो पेन्टिङ गरेको हेर्नु न है, आकर्षणको लागि पनि। अब यहाँको घुम्ने एउटा माहौल बनाउन लागि यो नेपाली घरहरू जस्तै छ, कस्तो राम्रो घरहरू, अगाडि पनि राम्रोसँग बनाएको यस्तो घर। ल हेर्नुहोस्, कहाँ भेटिएला यस्तो घर त, तपाईँकै ठाउँतिरको जस्तो। ल हेर्नुहोस् त, यस्तो छ घुम्ने ठाउँहरू। ओहो, यहाँ छाताहरू पनि राखेको रहेछन्। यही हो एयरपोर्ट जाने पुल।
ठाडो ठाडो खिच्नु ठाडो।
एकछिन हिँडाइमा बेसरी यो पसिना आयो, पसिना आएपछि यो छाताहरू राम्रो बनाइदिएर राखेको रहेछ। यही शीतलमा हामी बस्छौँ एकछिन। यहाँबाट हामी चारैतिर देखाउन सक्छौँ, फोटो खिचेको पनि देखाउन सक्छौँ। यता हामी घुमेको, ल हेर्नुहोस् घरहरू पछाडिको घर त नेपालकै जस्तै छ। अब कता जाने हामी?
आउनु न घर त अझै छ नि यता।
ल त त्यतै जाउँ न त, अब पछि पछि जाउँ, कता कता हुन्छ घुम्ने क्रममा। साँच्चीकै यो चाहिँ पर्यटकीयहरूको लागि पनि निकै राम्रो आकर्षित ठाउँ रहेछ। यता खेमदाईले फेरि साह्रै राम्रोसँग फोटो खिचिदिनु भएको छ। खेमदाई पर्मिसन सहितको हो के अरे होइन त? नो नो अनुमति केही छैन फोटो खिच्ने क्रममा। यी ल हेर्नु, यो साँच्चीकै दुबो हो फेरि तपाईँहरूले, यी यो दुबो रोपेको यो यस्तो छ। यी यहाँ हेर्नु त, यो त झन् छुनै नमिल्ने होला, नेपालको सिरुपाते घाँस जस्तै रहेछ यो। यस्तो ठाउँमा आउँदैछु तपाईँहरू, मैले भनिसकेको छु कुनै टिकट बालबच्चाको लागि एकदम राम्रो ठाउँ। तपाईँ हाम्रो लागि त जहाँ पनि राम्रो ठाउँ हुन्छ, तर बालबच्चाको लागि चाहिँ एकदमै सुइटेबल महावन चिङ्गीबाट आउने ठाउँमा तपाईँहरू घुम्न सक्नुहुन्छ। यी यस्ता यस्ता घरहरू कस्तो राम्रो, ल हेर्नुहोस्, उतापट्टि पनि बच्चाहरू घुमिरहेका छन्। यस्तो राम्रो ठाउँ। यी घरहरू हेर्दाखेरि तपाईँहरूले आफ्नै घर जस्तो आइपुगे जस्तो महसुस पनि गर्नुहुन्छ। यो चाहिँ बनाइदिएको हङकङले चाहिँ बेसरी राम्रो ठाउँ। यहाँ चाहिँ प्र्याक्टिस गर्ने ठाउँ हो जस्तो लाग्छ, माइकहरू पनि छ यहाँ। यी बालबच्चाहरू यसरी घुमिरहेका छन् यहाँ। ल हेर्नु त, यहाँ पर्यटकहरू खाने बस्ने गर्ने रहेछ। यो ठाउँ त घुम्नलाई त यस्ता यस्ता घरहरू देखेपछि अनि तपाईँको घर सम्झिनुहुन्न, हाम्रो घर पनि यस्तै थियो भन्नुहुन्छ तपाईँले। त्यही भएर सबैलाई चाहिँ यहाँ सजिलो रहेछ घुम्न आउने ठाउँ। ल यहाँ फोटो खिच्ने पनि, बालबच्चाहरू खेल्ने ठाउँ पनि माछै माछाको जस्तै भित्तामा। यति बेला साँच्चीकै सुन्दर रमणीय घरहरू, आकर्षित घरहरू यसरी हामी देख्छौँ। फोटो खिच्नलाई, बालबच्चाहरूलाई घुम्न घुमाउनको लागि, माइन्ड फ्रेस हुनको लागि बनेका घरहरूलाई हेर्नुहोस् त कस्तो राम्रो। समथिङ स्पेसल महावन ब्याक स्टेज बनेको छ। यस्तो दामी घरमा आउनुहोस्, छिट्टै आउनुहोस् तपाईँहरू र मनोरञ्जन लिनुहोला यो घरमा, त्यही भन्न चाहन्छु है। यस्तो हेर्दा पनि आनन्द लाग्ने, कहीँ कतै यस्ता घरहरू त जता पनि हुन्छ, तर यस्ता घरहरू भनेको हाम्रो नेपालमा मात्रै हुन्छन्। ठ्याक्क नेपालकै घर जस्तै त। पारी पनि बब्बाल बब्बाल।
ल जाम होला अब। अब हाम्रो यात्रा फेरि सुरु हुनेछ बगैँचातिर। ल हामी घरहरू सकेपछि फेरि अगाडि बढ्दैछौँ। यहाँ कामहरू भइराखेको छ। गर्मीको कारणले यस्तो फेनहरू लाएर काम गरिरहनु भएको छ हाम्रो श्रम गर्ने हाम्रो दाजुहरू। त्यस्तो छ। अह कस्तो नाइस। ल यहाँ काम गर्दैछन्, हानेर दामी गर्नुभएको छ काम। भित्रभित्र यो पुरानो गाउँ हो, यो मावानको पुरानो गाउँ रहेछ यो। अझै पनि बस्तीहरू बसिरहेको। ल हेर्नुहोस्, कतैबाट हाम्रै देशको झल्को आउँछ यो। यस्तो ठाउँ छ। पोखरी पनि छ यहाँ। यस्तो दामी ठाउँमा घुम्ने कार्यक्रमहरू, हिँडाइ कार्यक्रमहरू। ल बगैँचा साँच्ची मैले भने नि अघि, यो चाहिँ तपाईँहरू सिङ्गीबाट चढेर 330 गाडी चढेर आउने मावान। यस्ता दामीहरू ठाउँमा घुम्न पाउनुहुनेछ तपाईँहरू। हाइकिङ पनि हुने, फोटो खिच्ने राम्रो ठाउँहरू पनि हुने। पुराना पुराना नेपाली घरहरू जस्तै। ल हेर्नुहोस्, जता गयो नेपाली घरहरू जस्तै। साँच्चीकै बगैँचासँगै तपाईँको लिची, आँप, अम्बाहरू हुन्छ नि त घरमा, त्यस्तै ठाउँमा ल हेर्नुहोस्, यस्तो ठाउँ छ यो प्रवेशद्वार। सँगै तल फेरि समुद्र। यता चाहिँ माछा मार्ने ठाउँ हो जस्तो लाग्यो।
यता आउनु यो बोर्ड। यहाँ एउटा कुकुर छ बुढो,
माछा मार्ने जाने ठाउँ हो ल यो बोटहरू। ल
पुरानो बोर्ड हो,
यहाँ त घरमा कोही नबस्दो रहेछ है,
मान्छे छ छैन त्यहाँ त।
बस्छ।
अस्ति बुढो एउटा थियो म आउँदाखेरि, कुकुर पनि छ एउटा।
ए एउटा बुढो रहेछ भनेपछि त। अब हामी समुद्र पुरै माछा मार्ने बोटहरूको अगाडि आयौँ। ल ल हेर्नुहोस्, यस्तो राम्रो सबै यो सीफुडहरू माछाहरू मार्ने ठाउँको बोटहरू यो।
यो त बाल्टीले समाते नि जान्छ होला यार।
ल हेर्नुहोस् त यो पुल फेरि। अब यहाँ चाहिँ अलिकति मोटे मोटेहरूलाई चाहिँ धान्दैन यसले। बिक्सो,
डराउने मान्छे भएको थियो होला भन्दा।
म जस्तो बिक्सोहरू जस्तो आयो भने अलिक गाह्रो हुन्छ यहाँ।
यो चाहिँ पुरानो त्यो माछा मार्ने पहिलाको
माछा मार्ने पुरानो ठाउँ हो त यो।
यो
अब यस्तो माछा त ल हेर्नु त्यहाँ बाहिरै बाहिर, यो त बल्छी ल्यायो भने त दामी जान्छ होला नि त यहाँ त है। बाल्टीले नै स्वाट्टै होला
बाल्टीले स्वाट्यो भने दुई तिनवटा थियो,
माछा त यस्ता त है। यिनीहरू नमार्ने क्या, यो पालेको दाइ।
मार्छ त्यो। आज समुद्र मारेर कहाँ सकिन्छ र?
ए त्यस्तो खाले माछाहरू।
आयो नि माछा मार्ने यिनीहरू त हो।
ए यसलाई देखाइदिउँ न त्यो फङ्गालाई। यहाँ एउटा माछा यहाँ घुमिरहेछ माछा।
एउटाले कहाँ मार्छ त नि यार।
अझ यसलाई त नजिकै गएर यसरी गएर चोपाइदिन पर्छ, धपाइदिन पर्छ त्यहीँ लगेर। ल ऊ माछा त यहीँबाट यी माछा त यहीँ। ए माछा त ल माछा आइज माछा।
अहिले फेरि मोबाइल खसी
ओ है माछाले
मोबाइल।
फेरि धुलो पिठो बनाइदिएला नि त है, त्यस्तो बनाइदिएला फेरि।
ल जाऊँ ल है।
ल यता चाहिँ माछा मार्ने मान्छेहरू।
हेलो
हेलो कति मार्यो भनेर सोध्नु न।
मौवा यो मौ कि मौवा यो त याउ हौ ताया यो तो हौ ताया याउ सामको सेको ए थाहा है।
ल भन्नु पर्यो मौवा याउ मौ मौवा ए लिको। लिको भन्दा के आउन्न है फेरि आफूलाई, लिको भन्दा के आउन्न है फेरि आफूलाई। ल नरेश ब्रो सोध्न पर्यो,
ए त्यो त बिरामी रहेछ क्या दाइ।
यो त हुम्सेका
बिरामी खाले हो।
बिचरा एउटा माछा चाहिँ ऊ त्यहाँ हिँडिरहेको छ, बिरामी खाले अरे यो।
रातो भएको छ है।
पुच्छर पनि रातो छ।
ऊ कता मऱ्यो उता गयो ऊ।
खै ठुल्ठुलै माछाहरू पौडेसक्यो त्यहाँ। ऊ
हो ठुलै आएको छ त्यहाँ।
के हो, छालले होला।
छाल्ले होला। ल जाऊँ, ल जाऊँ ल।
माछा त खतरा छ त यार। ओ बिचरा बिरामी छ माछा। ओके ल, लिची पनि फलिरहेको छ ल हेर्नुहोस् त। अब यसलाई पाक्न अझै 2 महिना जस्तै लाग्छ होला, त्यस्तो छ लिची, लत्रम्म फलिरहेको रहेछ। मावान एयरपोर्ट जाने पुल यहीँबाट देखिसक्यौँ हामीले। शीतलो ठाउँ रहेछ, आनन्द ठाउँ, यस्तो राम्रो ठाउँ। फेरि अघि नै ठाउँ आयो हामी फर्केर काम गरिरहेको ठाउँ। ल हिँड्दा हिँड्दा बस्ने ठाउँमा आइपुग्यौँ हामी। अब हल्का ड्रिङ्क्सहरू खाऊँ, चिसो चिसो खाने होला नि त।
ल
आरू रहेछ यो, साउने आरू।
ल ल
आउनेहरू ल।
ओके।
मेरो कपडा देख्ने पो।
यो त राम्रो रहेछ क्या दाइ, राम्रो रहेछ जोस्।
ठिक छ नि। त्यही भएर म एक्लै हुन्छु अनि मलाई को छ क्यामेरा भन्छ क्या, फोटो खिच्ने मान्छे को छ भन्छ है।
अँ शङ्का गर्छन् होइन।
एक्लै हुन्छ यो दाइ त अनि।
अँ शङ्का गर्छ कहाँको छ नि। खाने खाऊँ त्यही त।
ठिक छ ल, फ्रुट खाम। अँ
खाऊँ। चिप पनि छ।
के छ?
चिप्स।
चिप्स खानु भोक लाग्यो होला नि तपाईँहरूलाई।
अँ होइन होइन।
होइन
ल यति बेला चाहिँ हामी खाँदैछौँ
ए
चिप्स हो। ल पानी खाऊँ पहिला दाइ, मेरो ठुलो बोतलमा नि छ पानी त।
अँ चिप्स ल। ल पानी
पहिला हो त्यो सुन्तला फ्रुट्स खाऊँ न।
सुन्तला बोकेको छु नि।
यिनीहरू चाहिँ नचल्ने हो क्या हो,
चल्छ होला, चल्छ चल्छ
भित्र होला नि त होइन?
होइन चल्छ। ए यो भनेको यो होइन, यो हो उता त्यो मेसिन भनेको।
अँ मेसिन मात्रै चल्ने।
अँ
कोक खाने हो?
एउटा कोक ल्याउँदै ल।
कोक ल
ए अक्टोबर दिन
सोलर भिल्ला
दाइहरू उस खाने कोकहरू होइन पर्दैन।
अटो बस लाने, अटो बस लाने।
दाइ के खाने?
एउटा खान दाइ म त अरूको लगाएको दाइ।
त्यो लेमन जुस जस्तो
पानी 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 सिस्यो
लेमन जुस जस्तै। ल म हेर्छु एउटा त्यो उस होला।
यहाँ छ नि।
चिसो।
कहाँ यस्तोमा आइएला जस्तो लाग्थेन नि त, अनि पानी सानी नहाल्नु पऱ्यो, सिधै बिचमा जाने होला।
मैले एउटा होइन भनेको थियो, यता भनेको घुम्ने अनि भनेको
होइन त्यता मैले पनि गरेन, दाइ त आइसकेको रहेछ।
पर्दैन। के खाने भनेर मन त भयो है।
होइन एउटा जे भयो भने हुन्छ।
एउटा जे भने हुन्छ अरे। लेमन टी ल्याइदिनु यहाँ एउटा बेटर पोकरी होला होइन। अफ छ। बच्चाहरूसँग बच्चाहरूलाई यसो टाइम पास उता उता गर्नलाई ठिक छ क्या फ्यामिली मेन भन्दा नि बच्चाहरूलाई सन्डे त हुरुरी हुन्छ नि।
रहेछ रहेछ, साँच्चीकै कोक रहेछ यार। यसलाई जोर्डनतिर कति भन्छ?
$5।
ठ्याक्कै यसलाई त $25 रहेछ ल। दामी रहेछ ल $25को।
त्यत्रो महँगो,
ए दामी रहेछ,
कहाँ यता 10-12
त्यत्रो त महँगो नै रे।
घुम्ने ठाउँ।
डलर, 10-12 डलर भन्छ।
सबैजनाले हङकङ आइडी फोटोकपी लिएर
ल ल
$25।
आउनु।
ओ ए
के भन्छ आइडी फोटोकपी
होइन
खायो
खाने खाने
कपी
खायो खायो।
म त लास्टमा थोरै एक मिनट।
म पनि थोरै हो क्या,
म त झ्याप्पै त्यस्तो होइन, यो चिज स्टार्ट गर्छु म त फेरि। ल खायो खायो खायो। सम्झा कोक अरू रहेन छ, लेमन टी पनि रहेन।
माथितिर छैन क्या भने घरको हो क्या यो त
यो घरकै होला।
आएर पछि
सानो चुप त पारामा त होइन।
मिठो छ।
दामी छ यार। खायो खायो,
ल ल हो
डबल ब्ल्याक जस्तै छ।
अझै एकजनालाई पुगेन। 25 होइन $5 हो, 25 भने चाहिँ
के पुगेर
$5 पाउँछ नि त है। एउटा मेसिनमा यहाँ त पाँचजनाले खानु पऱ्यो है।
अँ यार है, 5जनाले खानु पर्यो
रमाइलो
साँच्चै। 25 यार, साँच्चै हो यार, यो त 25।
है, पाँचजनाले खानु पऱ्यो।
यो भित्र भएर होला क्या है,
त्यत्रो त नहुनु पर्ने यार, यहाँ त्यत्रो त हुनु
किन बनाइदियो है त्यस्तो बेसी नानी $25।
त्यस्तो बेसी नै 10 पौन्ड। किन यहाँ बोट पनि आउँछ, ऊ पनि आउँछ, बोटै आउँछ बोट।
त्यही त नि है, घुम्दाखेरि खान्छ
उहाँ सावन भिलेज छ नि त, यो त $15 छ, त्यत्रो टाढा जस्तो है।
हो नि, निकै टाढा पनि दाइ त अझै।
सावन भिलेज तर त्यहाँ पनि बोटै जान्छ जान त।
जे मजा त मजै भयो है, हल्ला गर्दा घाँटी सुकेको यार।
यो ए खानु न, यो
खायो खायो खायो
भयो त चिप्स त यो तपाईँ त खानु न,
खानु, यो खानु खानु। म थुप्रो बोकेको छ खाने चिज त, म त आफूले खान्छ होला भनेर नि।
खाएकै खायो। ल यो खाऊँ न त, के बोकेको त ब्रो यस्तै
खानु होइन,
चिप्सहरू
चिप्सहरू के छ के छैन मसँग, हेर न सबै छ नि।
चिउगम,
चिङ्गम
यो चाहिँ काट्ने चाहिँ कडा रहेछ फेरि। ओहो यो त
के छैन हिलो, सबै छ नि।
हो, यो चाहिँ जेली टाइपको खाम त,
ए जेली के अरू पनि छ, पुस्ने हात पुस्ने भए यहाँ वेट टेसी पनि छ।
ल्याउनु दाइ ल,
ए वेट टेसी पनि छ हिलो।
ल्याउनु त
अहिले झोला पकाले छ है।
झोलाबाट के के हो के के होइन,
हिलो यो ड्राई फ्रुट हो क्या यो सबै।
यस्तो छ। पानी भएपछि भोक लागेको बेलामा होइन,
हिँड्दाखेरि कहिले मुख सुकिजान्छ, कहिले के सुकिजान्छ, त्यो एक्लै हिँडिजान्छ, त्यो झोला हाल्छ क्या।
हो ए नानी रोक्यो खायो होइन, दामी हो दाइ त।
त्यो अनि स्ट्यान्ड हो। अनि भन्छ तिमीलाई कसले खिचिदियो फोटो, अरू छ होला नि भन्छ फेरि।
अँ ऊ दाइलाई त्यस्तो भन्दो रहेछ। अब हामीलाई चाहिँ त्यस्तो चाहिँ यही स्ट्यान्डले गर्दो रहेछ होइन, अनि बुझियो त्यस्तो छ सिचुएसन।
गर्दो रहेछ है। अब त बुझियो नि अब।
खायो खायो ल, 84 व्यञ्जन ल्याउनु भएर रहेछ दाइले। अब यति खाएर 81 व्यञ्जनतिर झारिदिउँ है। ल यसलाई चाहिँ
तपाईँ खानु न सुन्तला त, म त यो
खानु न,
खानु न सुन्दै
खानु खानु। यसले कति फरक पर्छ यसले, तिर्खा लागेको बेला, उ गरेको बेला, भोक लागेको बेला।
त्यो सुन्तलाले
पुस्यो दामी छ क्या।
दामी रहेछ।
हो क्या तिर्खा लाग्ने।
केबाट बनेको यो? केबाट बनेको यो?
एप्रिकोट
त्यो अरू ऊबाट है
ओ यस्तो नि आएको त्यहाँतिर। यो घरमा मान्छेहरू बस्दैन क्या है,
बस्दैन कि यो त, त्यो पुरानो घरलाई रिपेयर गरेर त्यो ऊ सोको लागि सोरुममा राखेको जस्तो क्या।
हेरिटेज जस्तै एउटा
सङ्ग्रहालय
त्यो त्यो हेर्ने ऊ मेमोरी ऊ के त्यो घर
हेरिटेज बनाएर
यो छोडेको है सबै यिनीहरू जनताहरूले
छोडेको होइन के अरे यो ऊ गरिदिएको सरकारले होइन, सरकारले गएर मुभ बनाइदिएको क्या,
बेचिदिएको, सरकारलाई दिएको,
सरकारले प्रिजर्भ गरेको क्या।
अर्को ठाउँमा सारिदिएको यिनीहरूलाई।
सारिदिएको, यहाँको पैसा दियो होला नि त यिनीहरूलाई नि त।
त्यो त दिनै पऱ्यो नि,
मुआब्जा
तर कस्तो राम्रो तरिकाले बसेर रहेछ यहाँको पब्लिकहरू त।
मुआब्जा त दिन्छ नि। यो चाहिँ पहिला त्यो माछा मार्नेहरू अरे क्या यहाँ ओल्ड भिलेज क्या।
पुरानो ओल्ड भिलेज हो होइन, के अरे त्यहाँ देखाउने 1868
तर घर यही हो फेरि है, 1868।
त्यहाँ देखाएको छ त, 1838 60 कति छ नि त।
लो यी लो है, लो लो यी लो, मैले फोरिदिएँ ल।
1868 विक्रम सम्वत के भन्छ त्यसलाई, इस्वी सम्वत,
हाम्रो बाजे बराजु बराजु
बाजेहरूको पनि बाजे, बराजुहरूको पालामा।
1868।
भाइ यी लिनु, म फोरिदिएछु ल। कस्तो रहेछ ल है,
गुलियो रहेछ, गुलियो छ, दामी छ,
यो चाहिँ फोटोग्राफरहरूलाई सही ठाउँ हो क्या।
दामी छ।
यहाँनिर भयो फोटोग्राफरहरू छ नि, उनीहरूलाई क्याप्चर गर्न सही ठाउँ हो क्या। पुरानो
ए
नेपालै छ त यो है।
के भयो
भयो दाइ, भयो, भ्याउनु दाइ भ्याउनु।
भ्याउनु भ्याउनु
ल खाजाभुजा सकेपछि अब हाम्रो यात्रा चाहिँ अब पौडिनतिर होइन, स्विमिङ हो, माछा स्टाइलले पौडिने अब।
सक्यो प्याकअप। फेरि अब
ल भयो दाइ।
छोडेन अब।
ल नरेश ब्रोले भित्ते माछा टाइपको पौडिने त होइन, मलाई त यो त नखाने कोक त।
भयो भयो क्या मलाई
ल अदा दाइकोमा हाल्दिनँ। ल ओके जाम। ल ल यति बेला भने फुटबल, वाउ नरेश ब्रो, ल भुपु प्लेयर फुटबलको। ल ल count count, 1 2 3 4 5 6।
Wait wait wait.
ल ल झोला पनि निकालेर के, चस्मा पनि राखेर ल, त्यसरी हुँदैन के, अलि स्टाइलले दिनु पर्यो होइन।
ल है त। यस
ल त ल, टाउकोले पनि होला नि त होइन।
टाउको खुट्टा
टाउको अस्तिको स्टाइल देखाउँछ टाउको।
ल यही हो फुटबल प्लेयरको एउटा डेमो। आमामामा यस्तो।
जुत्ता भएन क्या मेरो खुट्टा भयो।
ल यी टाउको, वाउ रोनाल्डो मेसी, वा वान वान एकचोटि फेरि पनि। ल ल one more one more one more. ल ल ल, यस्तो खतरा हो क्या फेरि, जादुमय कला फुटबलको। नरेश ब्रोले चाहिँ बवाल हो क्या, टाउकोले चाहिँ ए टाउकोले त फेरि ड्याङ्की ड्याङ अस्ति समुद्रमा पनि 50 चोटि हो।
बाहिर गइहाल्दा फेरि अलि हेर्नु।
Wow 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 wow, thank you so much. ल नानीले पनि माथि ताली पड्काउँदै। ल thank you so much, bye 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 bye. Try ल बाबु ट्राई। ल यहाँको पुन्टे बाबुले ट्राई गर्छ। गुड, यस, वो कडा। ओके बाई बाई। ल हामी खाजा पनि खाइसक्यौँ, हल्का चिसोहरू पानीहरू खाजाहरू खायौँ। त्यसपछि अब हाम्रो यात्रा तल बिचतिर, अब स्विमिङ गर्छौँ एकैछिन। गर्मी छ निकै, घाम लागिरहेको छ, घाम पनि कस्तो तन्तलापुर लागिरहेको छ। त्यही भएर हामी यो घामलाई पनि छेल पारेर स्विमिङ गर्छौँ। स्विमिङ पनि फेरि यस्तो खतरनाक क्वाक क्वाक चालले दायो हानिन्छ, त्यस्तो स्थितिले हानिन्छ। के साह्रो गर्मी भएको साँच्चै आज त, कपडै भिज्ने गरी। आया हो, मच्छर पनि आएको छ। अब भने हामी लगभग आइपुगिसकेको छ। अब पौडिन्छौँ मजाले छ्याप्प लाएर, त्यही भन्न चाहन्छु। अब हामी पौडिन जान्छौँ है त, जाउँ सँगै पौडिन। र अब घुम्दा घुम्दै हामी अब समुद्र बिचतिर आइपुग्यौँ। खै दाईहरू, खै साथीहरू पर पुगिसक्नु भएको छ जस्तो लाग्छ। पर पुगिसक्नु भएको छु हामी गाइज। यो मावान भन्छ यसलाई। माथि चाहिँ यो एयरपोर्ट जाने पुल हामी देखिरहेको हुन्छौँ, त्योभन्दा तलको यो भाग हो मावान। मावान भनेको यता भित्रपट्टि जानु पर्यो होइन। चिङ्गीबाट तपाईँहरू सी एक्जिटबाट एउटा 330 को गाडी पाइन्छ, सँगसँगै ट्याक्सीहरू पनि पाइन्छ। मावानको यो समुद्र बिचमा हामी स्विमिङ गर्नेछौँ। हामी आइपुगिसक्यौँ। यो गर्मीमा असाध्यै गर्मी छ। गर्मी झेल्नको लागि अब लगभगै हामी पानीको समुद्रतिर आइपुगिसकेका छौँ। गर्मी, तर हामी पौडिने ठाउँ साइडतिर चाहिँ अब घाम पनि गइसक्यो। अब घामसँग पौडिँदा अलिकति घामसँगको पानी घाम गर्दाखेरि अलिकति मान्छेहरूलाई स्क्रिनमा समस्या हुन जान्छ। त्यही कारणले गर्दा हामी यो घाम गइसकेको अवस्थामा आइसकेका छौँ। अब हामी नजिकै नजिक पुगिसकेको छौँ, पर पुगिसक्नु भएछ दाईहरू। यहाँ थुप्रै मान्छेहरू पौडिन पनि लागिरहेको छ, पौडिसकेका पनि छन्। अब भने हामी जाँदै यस्तो छ स्थिति साथीहरू। दामीसँग पौडिने हो, अब हामी पौडिने हो। उता देखिरहेका छौँ मान्छेहरू। ल दाईहरूले झोला बिसाइसक्नु भएछ। यता यो बुढाहरू दह्रो पौडिँदैछ। ल अब भने हामी बच्चाहरू हरि पौडेछ। ल पौडिरहेछ। यता चाहिँ यहाँ माथि चाहिँ लाइफ गार्ड बस्छ, यता पनि बस्छ। कसैलाई समस्या आइलाग्यो पौडिँदा भने बचाउने सन्दर्भमा चाहिँ उहाँहरू झर्नुहुनेछ। लाइफ गार्डहरू माथिको त्यो सानो रुम हुन्छ, त्यहाँ बसिरहेको छ। पौडिने जग्गा ठाउँ आइपुगिसक्यो। यही हो हामी पौडिने च्याट्ट च्याट्ट च्याट्ट। हो नो पानीको छालहरू। ए यहाँ फुच्चीहरू रनिङ गर्दै यस्तो छ साथीहरू। पौडिने ठाउँ आइयो। ल पौडिने ठाउँ आइयो, हामी पौडिने ठाउँ आइयो। Hi baby, hello, how are you? ठाउँमा आइयो। ल अब हामी यस्तो आकाशबाट देखाउनेछौँ तपाईँहरूलाई पौडिनेको लागि ठाउँ। हेमदाई पौड्यो पौड्यो जाम। ल हेमदाईलाई हामीले ड्रोन सट हान्दैछौँ है, ड्रोन सट, ए ड्रोन सट। ल अब चाहिँ हामी पौडिन्छौँ। यसरी ड्रोन सट हानेपछि त पौडिँदा नि सजिलो हुने भयो नि त।
खै तिमी यस्तो मजाले ड्रोन उडाउँछु।
ल अब हामी पौडिन्छौँ मजाले।
यो चप्पलै ल्याउनु।
के गर्नु? ल पारी देखेको चाहिँ हामी यहाँबाट त्यो माथिको पिक डाँडा है, यस्तो सुन्दर ठाउँ देखिरहेको छ यहाँबाट हामीले। कस्तो नजिकै मैले यहाँबाट देखेको छैन आँखाले बोट, तर यहाँ क्यामेराबाट बोट देखिरहेको छु। यस्तो पावरफुल। ल निकै टाढा यो। ल आहा, खै त बोट देखेको हामीले यहाँबाट बोट देखेकै छैन। हजुर जुन त यहीँ नजिकै छ, यी चन्द्रमा यहीँ देखेछ, यी कति नजिक होइन। ल अब हामी पौडिन्छौँ है। यति बेला हामी एक चरण पौडिसक्यौँ। यस्तो पानीको छाल पनि कस्तो कडासँग आएको छ। अब यहाँ साथीहरूलाई फेरि भेट्न जाँदैछु। यस्तो रमाइलो भयो पौडाउने ठाउँमा। अब यहाँ खेमदाई हाँसिरहनु भएको छ, बमदाई उल्टो तैरिरहनु भएको छ, नरेश ब्रो चाहिँ अब दाइ भन्ने अरे दह्रो, सो त्यही भएर लिएर आएको छु। ल ल ल ल ल गयो।
यता आउनु न, जान हान्ने कि मलाई।
उतैबाट आएको हेर्नु अनि
म यहाँ
ओ नो,
नडराउनु नि, यहाँ आउनु। म उता हान्ने हो कि यहाँसम्म आउनु अनि यत्तिकै यसरी
छ्या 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 छ्या, यो के अड्कियो मेरोमा?
डराएर
ठिक छ, म समातिदिन्छु, म यहाँ समात्छु, अब खेल्नु है।
होइन के, ठिक छ दाइ। ल गयो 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 गयो।
होइन के उता हान्ने कि म यहाँ हान्नु न यसरी, म उता बिचमा हान्ने हो कि
ल हान्दैछ नि, ल हान्यो हान्यो।
यता यहाँबाट भन्दैछ। नडराउनु, फोन झर्छ
होइन यहाँ म ल भइला सर, ल यहाँबाट भेट्छ ल।
उता उतापट्टि फ्री गरेर म हो के
खै मलाई दिनु, आफू जानु, म घुमाइदिन्छु।
आम यता
बुझ्यो।
यहाँ ठिकै छ नि।
पानी भल आयो क्या।
ल जानु जानु।
ल अनि त्यसो भए हामी पनि पौडेको अवस्था।
भेट्यो भेट्यो, पानी भेट्यो।
तल त केही हुन्न, जानु जानु जानु।
दाइ यतापट्टि के? यता हो के? अलि यता आउनु
ल हामी यता पौडिन्छौँ। ल अहिले क्वाक गरेर चुलुम्म दिएर माछा आयो, सेतो माछा आउला फेरि।
जानु जानु जानु।
सेतो माछा आयो भने हामीलाई फेरि गाह्रो पो हुन्छ त। ओ
दाइ, म चाहिँ उता उता बित्छ भाइ।
ल ल ल
यता पनि हो, हामी पनि हो। यही त बाउसी मलाई
बसेर हो नरेशलाई देखाउने अरे म।
भयो यतापट्टि हो के?
ल ल जानु जानु। तर कस्तो खिचेको थाहा छैन है, आनै छ नि है।
राम्रो
ल गयो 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 गयो, ल गयो गयो,
कस्तो भइरहेछ हो।
आयो आयो भाइ आयो।
आयो आयो। ल
वाह, मछली आयो, मछली।
कस्तो आएको हेर्नु त, कस्तो आएको
ल है, ए दामी दामी आछ। वा मछली आयो, मछली, सेतो मछली आयो।
हो के?
ल यस्तो रमाइलो रमाइलो मछली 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 आयो, मछली हरामीसँग आछ।
पछि
छाल हेर्नु त, ओहो छाल बहादुर।
बाटो भन्छ तँलाई
ल अब त्यसरी गरेर अब झ्याप्प लाएर पौड्यौँ न त होइन, यसरी।
यसरी यसरी क्या, यसरी यसरी गऱ्यो भने
ल नि त, ल हामी जाऊँ न त। ल ल नरेशपुरा जाऊँ के
ल मिलाउनु त, उता उता देखाउनु त, उता उता फर्काउनु न क्यामेरालाई।
उता भयो। Hello baby, hello, how are you? Oh no, के आयो कुरो? ल के गर्ने कुरो आयो खै? ल
पानको पात बनाऊँ ल, आउनु त तपाईँ म गरौँ न।
ल बनाम त। ल
दाइले दाइलाई फोटो
ल ल उता खेन्दै ले, खेन्दै पानको पात बनाम रे।
तिम्रोमा होइन त, तिम्रोमा आउन, उसले दाइले खिचेको
ल हो,
हिजो यता केटा र केटीले पानी गर्दै उसले त उता गएर पनि यस्तो हाँसा।
आउनु भयो
के बनाएको थियो उता?
ए केटीले यस्तो गर्यो, यस्तो गर्थ्यो, केटाले चाहिँ यस्तो गर्यो भने यस्तो लाग्यो, यस्तो यस्तो लगाइदिइहाल्यो।
मामा कडा यार। ल बनायो, ल बनायो बनायो, ल पानको पात बनाऊँ न। ल
भिडियोमा देखेको कि
त्यही गर्ने होइन।
ल आज हाम्रो खेम दाई र नरेश ब्रोले चाहिँ पानको पात बनाउने एउटा दुवैजनाले मिलाउँदैछ।
ल दाइ ल, यहाँबाट सुरु गरौँ है।
ल ल सुरु, ल पानको पात बनाउनलाई। आमामा खेम दाईको पानको पात त यार के बनाएको? ल हेर न त मान्छेको डल्लो जस्तै देखाएको छ यार। ल हेर न त मान्छेको डल्लो जस्तै देखाएको छ यार। कडा क्लास। ल ठिक छ, ल नाइस। फाइनल्ली साथीहरू आज हामी स्विमिङ गरेर पनि सकिसक्यौँ। आजको दिनभरिको क्रियाकलापहरू तपाईँहरूमाझ यहीँबाट हामी अन्त्य गर्न चाहन्छौँ। र कस्तो लाग्यो तपाईँहरूले यो आजको रमाइलो भिडियो तपाईँले तलको कमेन्ट बक्समा छोडेर जानुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र अब बाँकी भने अर्को भ्लगमा हामी भेट्ने बाचा गर्दै आजलाई हामी टाटा बाई बाई गर्न चाहन्छौँ।